हाम्रो खाजा है। लो गाइस, बल्ल यी आलु हो यसरी। ए थुने ज्याकेटको यार, हेत बर्बाद पार्यो।
काँटा लाग्छ।
Hello, welcome to my YouTube channel. आज चाहिँ म वन तरुल खोज्न जाँदैछु अनि मसँगै दुईजना भाइहरू पनि जानुहुन्छ। यहाँहरूलाई चाहिँ म देखाउने छु आज। अब म घरबाट ठ्याक्कै निस्किन लागेको। खाजा छ अनि यो कोदाली अनि त्यसपछि गएर यो गल भने म अगाडि बढ्दैछु। घरबाट कति टाढा रहेछ भन्ने कुरा पनि म देखाउनेछु तपाईँहरूलाई। मेरो घरबाट म निस्किसकेको छु अहिले। गणेश हिमाल सर्लक्कै देखिरहेको छ भने यो छिमेकी दाइ भाइहरूको घर। चो चो बनि भइ भन्छ। अमरे दाउले हो चाहिँ ngau बनिन्जो त्यही मे भयो अमरे। मेरो हुलिया यस्तो छ है साथीहरू, के गर्ने। यहाँ खाजा पनि बोकेको छु, सगरखण्डा अनि गल अनि दुईवटा कोदाली अनि यता खुकुरी पनि रहेको छ हाम्रो नेपाली नेपालको सान। अनि भाइ पछाडि आउँदै हुनुहुन्छ अनि एकजना भाइ चाहिँ अगाडि अघि नै गइसकेको रहेछ। सो तपाईँहरूलाई देखाउने छौँ अझ। अलिकति बाटो रोडले गर्दाखेरि नराम्रो भइसकेको छ। माथि शाखा रोड खनिएको थियो योभन्दा 2 वर्ष अगाडि, अहिले चाहिँ पक्की रूपमा बसिसकेको छ। यसरी यो देख्न सकिन्छ। अनि वनको बाटो है यो चाहिँ। अब यहाँबाट रुबी भ्याली जाने बाटोको चाहिँ विशेष प्रोसेसहरू भइरहेको छ। पालिकामा अनि प्रदेशमा अनि सङ्घमा कुराहरू पुगिसकेको छ हाम्रा नेताजीहरूले। अब केही समयपछि यो पूर्ण रूपमा बन्ने छ भन्ने आशा र भरोसा राखेको छु। पक्कै पनि बन्नुहुनेछ। गाउँभन्दा उत्तरपट्टि है यो चाहिँ गाउँ रहेको छ, हाम्रो गाउँ। म अघि यो बाटो हुँदै आएको थियो अनि अहिले यसरी यहाँ अगाडि जाँदैछौँ। अहिलेसम्मको यात्रामा चाहिँ बाटो सहज नै छ, राम्रो नै भनौँ यतिको चाहिँ, किनभने पहिला नै एकचोटि ट्र्याक खनिसकेको हो। अहिले चाहिँ यस्तो नजिकमा पनि, घरको नजिकै हो, बल्ल म हिँडेर लगभग लगभग 10 मिनट। काँध दुख्यो आयु। एकजना भाइ पछाडि हुनुहुन्छ, अर्को भाइ अगाडि गइसकेको रहेछ। सबै सामान मैले बोक्नुपर्ने अवस्था आयो। ए काँध दुखेर आयु खत्तम भयो नि हाम्रो सोल्जर्स। अब म यो बाटो नगइकन, यो चाहिँ मेन बाटो हो। अब यो भाइले कराउँदैछ, कोदाली चाहिँ नराम्रो ल्याएछ रे भनेर कराउँदैछ। ऊ ल्याउन सक्दैन, मलाई मात्र खालि। अब त बाटै छैन, अब त अन्दाजमा हिँड्ने हो अब त यस्तो। अब बाटो नै छैन है गाइस। आज हामी बल्ल फुर्सद भन्दा पनि आज फ्राइडे हो, स्कुल 1:35सम्म मात्रै हुन्छ नि त। सो त्यसैले वनमा आएको त आफै बाटो नै छैन त, कसरी जाने होला।
त्यहाँ हो एउटा। ए ल भाइ, ऊ भाइले हातैले नै झारीहरू सफा गरिराखेको रहेछ है। अब हामीले कसरी निकालिन्छ भन्ने कुरा तपाईँहरूलाई देखाइन्छ। अनि यहाँ पछि हामी तल अर्को पनि रहेको छ, हामी यहाँबाट तल जानेछौँ। पहिला कस्तो नराम्रो कोदाली, हेत खत्तम रहेछ, हेत के कोदाली बनायो होला यस्तो, छ्या छ्या छ्या। है ल अब बल्ल यो बस्छ कि यो। ल गाइस बल्ल यी आलु एउटा मात्र रहेछ, बल्ल आलु भेटियो।
बल्ल आलु भेट्यो।
भाइहरूले फेरि पनि हाम्रो यहाँनिर चाहिँ सानो सानो छ, अनि यहाँ चाहिँ अलिकति माथि चाहिँ यो अलिक ठुलो छ यहाँ, अनि यो भयो। अनि त्यहाँ पनि एउटा छ है, त्यो झाडीमा पनि हामीले यहाँ पनि खन्छौँ। अब अघि अलिकति निकाल्यौँ। सुगा भाइ, अरुण भाइ, सुगा भाइ, अरुण भाइ त्यो नै छैन अन्दाजमा हो है।
आलु हो नि,
आलु हो आलु, हजुर आलु हो आलु भाइ। ल बल्ल यो एउटा ल लिनुहोस्
है साथीहरू, आलु फेरि छ आलु।
ए पर्छ ओ त ज्याकेटको यार, हेत बर्बाद पार्यो,
घाटा लाग्छ घाटा हामीलाई।
घाटा लाग्छ, आलु पाउँदैन खोइ, सानो सानो पाइयो बल्ल।
तर आलु छन त छ। यत्रो खनिसक्यो, यत्रो आलु भेट्यो।
हाम्रो दुईजना भाइहरू आउँदै हुनुहुन्छ। अब तल अर्को एउटा बोट छ, अघि दुईवटा बोटमा खोज्यो, अलिअलि मात्रै भेट्यो। ल ल
दाइले यत्रो निकाल्नु भयो, अझै छ, बाँकी छ अझै।
भाइ आकाश
यत्रो मिहिनेत गरेर
टोटुको बिस्तारै गर त यो
बल्ल बल्ल यत्रो पायो, यत्रो यत्रो डुङ्गा फालेर यत्रो मिहिनेत।
बल लगाउँदै हुनुहुन्छ। आलु त्यहाँ रहेको छ, अघि निकाल्यो। ओह अलि बल लगाएर ल फेरि फेरि भाँचिन्छ है फेरि तसै हे फेरि हो यसरी। ए थुनेमा ठेको त हो ए
यत्रो भेटिसक्यो।
यहाँ यति निकाल्यो अनि भाइले यहाँ सफा गर्दै हुनुहुन्छ, अर्को भाइले यता निकाल्दै हुनुहुन्छ। अब हामी घर जानेछौँ। अब यहाँ यति, यहाँ यति, अनि त्यसपछि के अरे यहाँ पुरै यो झोलामा यहाँ पुरै छ सबै आलु यो। हामी तिनैजना भर्खरै फर्किरहेका छौँ। यहाँ यति पाइयो, अनि पछाडि मैले झोलामा पनि बोकेको छु। अनि वनबाट ठ्याक्कै यतापट्टि खेतको छेउमा आइपुग्यौँ हामी। अब यहाँबाट लगभग लगभग 15 देखि 20 मिनट हिँडेपछि हामी घर पुग्छौँ।
हामी तिनजनाको मेहनतको फल आजको यति पाइएछ जम्मा। ठुल्ठुलो नै छ बन तरूल है साथीहरू, बन तरूल।